राणा शासन त होइन नि, जनता कुटेर सुख पाउने।
उहाँले भर्खरै प्रहरीको लाठीबाट चाहिँ उहाँ घाइते हुनुभएको हो होइन?
लाठी हानेको छ, लाठी चार्ज गरेको छ, असुल ग्लास प्रहार गरिरहेको छ, हिँड्न पनि दिएको छैन यो पुलिसको जिल्ला प्रहरी कार्यालय रोडमा चाहिँ।
लामिछाने जिन्दाबाद, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल।
उनलाई कसैले पीडा के छ, उनी कसरी यस्तो हुन गयो, कसैलाई मतलब छैन। पत्रकारलाई ती नानीलाई अनुहार थपेर जेलमा लगाइदिनुहोस्, कति सजिलो छ। म पत्रकार महोदयलाई
हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
राणा शासन त होइन नि, जनता कुटेर सुख पाउने।
उहाँले भर्खरै प्रहरीको लाठीबाट चाहिँ उहाँ घाइते हुनुभएको हो होइन?
यहाँभित्र पनि हुनुहुन्छ। यो राणा शासन हो, यो राणा शासन हो। राणा शासन त होइन नि, जनता कुटेर सुख पाइन्न होइन।
पुलिसले त्यहाँ गएको लौरीले हान्यो,
जनता कुटेर कसैले सुख पाउन्न यहाँ।
रडले हानेको,
रडले हानेको त फलामको डन्डी हुन्न, त्यसले यहाँ हाने तिन चार चोटि, त्यसपछि यहाँ खै मलाई थाहा छैन कि दाम छ कि छैन।
दाम देखे
चाहिँदैन, न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाईलाई रिहा गर। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद। दलालहरू होसियार। म फेरि पनि अनुरोध गर्न चाहन्छु साथीहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अराजकता हामी प्रदर्शन हामी निष्पक्ष तरिकाले हामी न्याय माग्न आएका हौँ। हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन। रवि लामिछाने निर्दोष छ। मलाई यो पनि लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला। रवि लामिछाने निर्दोष छ, त्यसकारण निर्दोष रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ। हामीलाई अन्धभक्त भन्ने गरिन्छ। के तपाईँहरू मध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव टाका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ। आफ्नै खर्चमा भर्खर आलु पाउरोटी खाएर आएको छु। होटलमा गएर क्रस चेक गर्नु होला। त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति
प्रहरी प्रशासनको लागि केही भन्नु पर्यो दाइ?
प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउन जरुरी छ। र जति पनि हामी भिडमा आएका छौँ,
दुर्भाग्य हो।
शाहीज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु। उभिएरै गर्छु म, देखिँदैन त नदेखिँदैन छोड्नु। सबैलाई नमस्कार छ। म सर्वप्रथम त नारा लाउने छौँ, यो भ्रष्ट सरकारको मुटु काम होस्। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, निर्दोषमाथि छानबिन सुरु बन्द गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, निर्दोषीलाई छानबिन बन्द गर, दोषीलाई कारवाही गर। सर्वप्रथम त यो भ्रष्ट सरकार यति डराउँछ बिचरा, दया लागेर आउँछ यसलाई देखेर। एउटा रवि दाईले कार्यक्रम चलाउँछन्, खान पल्टेको मान्छे मार्न पल्टेको यो सरकार डराएर थुर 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 काप्छ। यही सरकार हो अरबौंको भ्रष्टाचार गर्छ, व्हाइट बडी मिलेर खान्छ, एनसेलमा 65 अर्ब पैसा रोक्छ, कारवाही गर्छ। म आग्रह गर्न चाहन्छु, रवि व्यक्ति होइन, रवि आवाज हो। जो मन मुटु र मस्तिष्कबाट एकै पटक धड्किने सच्चा नेपाली 3 करोडको ढुकढुकी आवाज रविलाई दबाउन सक्दैन यो सरकारले। आज हामी चितवनमा छौँ, हाम्रो घरको कामकाज सबै छोडा छ, हामीलाई ठुलो कुरा केही चाहिएको छैन, सिर्फ एउटा कुरा चाहिएको छ, न्याय। न्याय। कति सजिलो छ हेर्नुहोस् त, हत्या गरे कि आत्महत्या गरे त्यो छानबिनै गरेको छैन अहिलेसम्म। हत्या हो कि आत्महत्या पोस्टमार्टम रिपोर्टै आएको छैन। एउटा बाटो हत्या र आत्महत्या दुईटा बीचको फरक नहुँदै रविलाई पक्राउ गर्ने यो सरकार भ्रष्टाचारीका विरुद्धमा लड्ने मान्छेलाई डराएर कापेको कायर हो। एउटा बाटो। म चारवटा कुरा भन्छु, दोस्रो कुरा यहाँ सुन्नुहोस्।
र यो अनुसन्धानमा आवश्यक छ भने हामी नागरिक एउटा आयोग भोलि गठन गरौँ र त्यो नागरिक आयोगको पनि दुईजना प्रतिनिधि प्रहरीले अगाडि राखेर यो कारवाही अगाडि बढाओस्। यो अनुसन्धान र कारवाहीलाई अगाडि बढाओस्। र यदि अनुसन्धान गर्दा ती एउटी 21 वर्षकी छोरी अस्मिता जो आज डिप्रेसनमा छ, कसैले उसको लागि सोचेको देख्दिनँ मैले। मैले त्यो नानीलाई 10 दिनसम्म काउन्सिलिङ गरेर राख्दा मलाई हजारौँ पत्रकारहरूको फोन आउँथ्यो, नानीलाई बाहिर अनुहार छोपेर बोल्न मात्रै लगाइदिनुहोस्, उनको भित्रको पीडा कसैले सोधेन, उनलाई कसैले पीडा के छ, उनी कसरी यस्तो हुन गयो कसैलाई मतलब छैन। पत्रकारलाई ती नानीलाई अनुहार छोपेर बोल्न लगाइदिनुहोस्, कति सजिलो छ। म पत्रकार महोदयलाई, युट्युबको पत्रकारहरूलाई पनि भन्छु, कृपया न्यायको लागि यहाँले काम गरिदिनुहोस्, यहाँको भ्युवर्स अटोमेटिकली बढ्छ। अनगरल हल्ला र प्रचारको लागि यहाँ आउने समाचार सङ्कलन गर्नुभयो भने हामी नै तपाईँहरूको युट्युब हेर्दैनौँ, फलो गर्दैनौँ, फेरि सब्सक्राइब गरेकालाई पनि अनसब्सक्राइब गर्न सक्छौँ। यो सबै भ्रमभित्रको चपेटामा जनतालाई राखेर जनताले नबुझ्ने शब्दहरू फालेर आज नेताहरूले 60 वर्ष शासन गरे, अब यो शासन गर्ने समय होइन। त्यसकारण सत्य तथ्य यथार्थ सबैले बुझ्ने गरेर पारदर्शिक रूपमा प्रतिवेदन सार्वजनिक गरोस् यो जिल्ला प्रहरी कार्यालयले। र यति भन्दै मैले अलिकति लामो गरेको, यहाँनिर रमेश प्रसाई आउँदै हुनुहुन्छ भन्ने कुराले हो, मेरै फोनमा कुरा भएको थियो, आउने नै कुरा भइराखेको थियो, तर यहाँ भोलिलाई मात्रै आउने भन्ने कुरा भयो। उहाँ चितवनमै हुनुहुन्छ, अहिले जिब्रकामै हुनुहुन्छ। उहाँको रवि सरसँग लामो कन्भर्सेसन भएको छ। हामी पनि 5 जना यहाँबाट भेटेर आएका हौँ।
सबैजना नियन्त्रणमा राखिएका हाम्रा साथीहरू, हाम्रो नेपाली दाजुभाइ बहिनी सकुशल हुनुहुन्छ।
के हानेको छ, लाठी चार्ज गरेको छ, असुल ग्लास प्रहार गरिरहेको छ, हिँड्न पनि दिएको छैन। यो पुलिसको जिल्ला प्रहरी कार्यालय रोडमा चाहिँ प्रहरीको तीव्र दमन छ। सर्वसाधारणहरू हिँड्न पनि पाएका छैनन्। लाठी चार्ज गर्दै असुल ग्लास प्रहार गर्दैछ, सर्वसाधारणहरूलाई हिँड्न समेत दिएको छैन। यहाँ घाइते बनाइएको छ, दुई चारजनालाई लाठी प्रहार गरिएको छ, तीव्र दमन गरिएको छ। सर्वसाधारणहरू आफ्नो काममा जान समेत पाएका छैनन्। काममा जान लागेका प्रहरीलाई धरी चाहिँ जान लागेको ठाउँमा धरी पुलिसले दमन गरेको छ। देख्न सक्नुहुन्छ तीव्र दमन। प्रहरी रोडमा, जिल्ला प्रहरी कार्यालय रोडमा धरी हिँड्न दिएको छैन। काम विशेषले आएका, हस्पिटल जान आएका बिरामीहरूमाथि पनि प्रहरीले चाहिँ दमन गरेको छ। भरतपुर हस्पिटल जाने रोड यही पर्छ र कयौँ बिरामीहरू हस्पिटल जान आएका बिरामीहरूलाई पनि प्रहरीले चाहिँ दमन गरेको देख्न सकिन्छ। हस्पिटल जाने हो भन्दा भन्दै पनि प्रहरीले लाठीचार्ज बुट प्रहार गरिरहेको छ। हस्पिटल जान आएका प्रहरीहरूमाथि पनि प्रहरी दमन भइरहेको छ, देख्न सक्नुहुन्छ। असुल ग्रास प्रहार गरेको छ भने यहाँ चौतारोमा, चितवनमा निकै नै गरिम छ, चौतारोमा शीतल ताप्न बसेका प्रहरी बसेका सर्वसाधारणमाथि पनि प्रहरीले चाहिँ दमन गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, धेरै भिडमा चाहिँ उल्लेखनीय सङ्ख्यामा चाहिँ प्रहरीहरू छन् र यहाँ दमन गरिरहेका छन्। यहाँ वृद्ध हजुरआमालाई देख्न सक्नुहुन्छ, एउटा वृद्ध हजुरआमा आउनुभएको छ रविको समर्थनमा, तर
के हो यस्तो? यो त भएन।
यो हिँड्न पनि नपाउने, आफ्नो काम विशेषमा जान लागेकोलाई पनि दिन दिएका छैनन्।
कति दिन रोक्छ के यसरी?
यहाँ हस्पिटल जाने बाटोमा छ र हस्पिटल जान बिरामीहरू आइरहेका छन्, त्यही माथि पनि प्रहरीले चाहिँ लाठीचार्ज गरेको छ। हस्पिटल जान लागेको बिरामी भेट्नलाई भन्दा पनि यहाँ जान दिएका छैनन्।
अहिले गरे त मैले भनेको यो चौतारोमा चाहिँ बस्न दिनुहोस्, उता चाहिँ नजानु, न तपाईँहरू रोक्नुहोस् उता भनेर भनेको, उल्टो झन् यहाँ दुनियाँभरि।
निकै यो निकै नै दमन।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.